इजरायलमा इतिहासकै ठूलो आक्रमण गर्ने इरानको तयारी, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प इजरायलको समर्थनमा। इरानले इजरायली भूमिमा इतिहासकै सबैभन्दा ठूलो आक्रमणको चेतावनी दिएको छ। इरानले इजरायललाई नक्साबाटै मेटाउने धम्की दिँदै आएको छ। इजरायलले तेहरानमा नयाँ हवाई आक्रमण गरेपछि इरानी पक्षले इजरायललाई चेतावनी दिएको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार इरानले इजरायलका दुई टेलिभिजनका हेडक्वार्टर खाली गर्न चेतावनी दिएको छ। विभिन्न गुप्तचर रिपोर्टहरू र अमेरिकी अधिकारीहरूका अनुसार इरानले सयौं ड्रोन र क्षेप्यास्त्रहरू प्रयोग गरेर इजरायलका विभिन्न निशानाहरूमा आक्रमण गर्ने तयारी गरिरहेको छ। इजरायलले सम्भावित आक्रमणको सामना गर्न उच्च सतर्कता अपनाएको छ। उसको सेना आईडीएफ प्रतिरक्षा प्रणालीहरू विशेष गरी आइरन डोम सक्रिय अवस्थामा राखेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले इरानले आक्रमण गरेमा त्यसको कडा जवाफ दिने बताएका छन्। उनले भनेका छन्, जसले हामीलाई हानि गर्छ हामी उसलाई हानि गर्छौँ। यसैबीच इरानी सञ्चार माध्यमले नातान्जमा सेनाको सक्रियता बढेको जनाएको छ। सोमबार राति नै इरानले इजरायलमा मिसाइल प्रहार गरेको हो। राष्ट्रसङ्घका लागि इरानी दूत अमीर साइद इरभानीले इरानको आत्मरक्षा गर्न पाउने अधिकार रहेको बताएका छन्। यसैबीच इरान र इजरायल बीचको युद्धलाई लिएर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायलको समर्थन गरेका छन्। क्यानाडामा चलिरहेको G7 सम्मेलनमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई वार्ताका लागि आउन आग्रह गरेका छन्। उनले तेहरानमा रहेका अमेरिकी नागरिकलाई तुरुन्त देश छाड्न आग्रह समेत गरेका छन्। इरानले कुनै पनि हालतमा आणविक हतियार राख्न नपाउने उनको भनाइ छ। इरानको सरकारी विवरण अनुसार शुक्रबारदेखि इजरायलद्वारा सुरु भएको हवाई आक्रमणमा अहिलेसम्म 242 जना मारिएका छन्। इजरायली प्रधानमन्त्री नेतान्याहुको कार्यालयले इरानको जवाफी हमलामा इजरायलका कम्तीमा 24 जनाको मृत्यु भएको जनाएको छ। हालसम्म नेपालीहरूको भने कुनै पनि हताहती नभएको बताइएको छ। नेपाल राजदूतावासका अनुसार इजरायली भूमिमा नेपालीको संख्या यकिन नभए पनि 5000 देखि 6000 को हाराहारीमा रहेको बुझिएको छ। इरान र इजरायल बीच तनावको सुरुवात अप्रिल 1 मा सिरियाको राजधानी दमास्कसमा रहेको इरानी वाणिज्यिक दूतावासमा भएको संदिग्ध इजरायली हवाई हमलाबाट भएको हो। उक्त हमलामा इरानको रिभोलुसनरी गार्ड कोर्प्स IRGC का एक वरिष्ठ कमान्डरसहित 13 जना मारिएका थिए। इरानले यस हमलाको पछाडि इजरायलको हात रहेको आरोप लगाउँदै कडा बदला लिने धम्की दिँदै आएको छ। यदि इरानले इजरायलमाथि ठूलो आक्रमण गर्यो भने यसले मध्यपूर्वमा थप अस्थिरता र व्यापक युद्ध निम्ताउन सक्छ, जसको असर विश्वव्यापी तेल बजार र अर्थतन्त्रमा पर्न सक्छ। तपाईलाई के लाग्छ, इरानले इजरायलमा इतिहासकै ठूलो आक्रमण गर्छ होला त? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।